ल, आज चाहिँ मैले यो 1 किलो राँगाको यो हेकुला हो। राँगाको हेकुला चाहिँ मैले पकाउनु गइरहेको छु। अझ यसलाई नेपाली स्टाइलमा चाहिँ पकाउने ट्राई गर्छु, कस्तो हुन्छ। यो चाहिँ मैले नेपाली पसलबाट चाहिँ लिएर आएको हो। सेतो बोसो देखिन्छ, तर यो चाहिँ राँगाको हेकुला हो। यो पकाउनुको लागि चाहिँ मैले चाहिने आजको बेसिक इन्ग्रिडियन्टहरू चाहिँ मैले यहाँ अब तयार पार्छु। सबभन्दा पहिला यो मासुलाई चाहिँ म्यारिनेट गर्नुको लागि मैले यहाँ यो जिन्जर गार्लिकको पिनिराखेको पेस्ट तयार गरेको छु। अनि यसमा यहाँ चाहिँ धनियाँ पाउडर, मैले यसलाई चाहिँ अलिकति धनियाँ पाउडर लगाइदिन्छु यहाँ। 1 टिस्पुन धनियाँ पाउडर, अनि 1 टिस्पुन यो जिरा पाउडर, त्यसपछि यहाँ बेसार, यहाँ अलिकति यहाँ बेसार निकालिएन छ, यसलाई अलिकति झन्डै 1 टिस्पुन अफ the बेसार। अनि यसमा अलिकति यो ग्राइन्ड गरेको यो अदुवा लसुनको पेस्ट चाहिँ तयार गरिराखेको थिएँ मैले। अनि यसलाई लगाएर चाहिँ मैले यसलाई चाहिँ सबभन्दा पहिला प्रोसेसिङ, फर्स्ट प्रोसेसिङ यसलाई म्यारिनेट गरेर राख्ने गर्छु। अनि यसमा थोरै अलिकति सल्ट पनि, यो चाहिँ हिमालयन पिङ्क सल्ट हो, यो यत्रो रक पाउँछ, यसलाई रकलाई चाहिँ हामीले चाहिँ ग्राइन्ड गरेर राखेको छु, यो हिमालयन पिङ्क सल्ट। अनि यसलाई चाहिँ मैले मजाले यसरी यसलाई म्यारिनेट गरिदिएँ। यो म्यारिनेट गरेर यसलाई कम्तीमा पनि 1 टु 2 our चाहिँ यसलाई फ्रिजमा लगाएर छोपिन्छ, राख्नुपर्छ। अब यसमा मैले अलिकति तोरीको तेल पनि अलिकति लगाएर यसलाई चाहिँ फुल्ली म्यारिनेट गरेर छोपेर चाहिँ फ्रिजरमा लगाइन्छ। यो चाहिँ फर्स्ट यसको प्रोसेस हो। यो फर्स्ट प्रोसेस चाहिँ यहाँ सुरु भयो गर्दा यसलाई फर्स्ट प्रोसेस चाहिँ सुरु गरिन्छ। यसपछि चाहिँ पकाउने चाहिँ सेकेन्ड प्रोसेस चाहिँ यसपछि चाहिँ हुन्छ। यो अब म्यारिनेट भएर रेडी भयो। अब यसलाई चाहिँ मैले छोपेर चाहिँ झन्डै 1 our plus, 1 to 2 hour चाहिँ मैले चाहिँ फ्रिजमा राखिदिन्छु। ल, अब नेक्स्ट चाहिँ हाम्रो कुकिङ प्रोसेस सुरु हुँदैछ। कुकिङ प्रोसेसको लागि मैले तयार गरेको छु यहाँ सबै इन्ग्रिडियन्टहरू। सबभन्दा पहिला चाहिँ यो तोरीको तेल तयार गरेको छु। यो तोरीको तेल हो। अनि सेम एगेन अघिको यो अलिकति अदुवा लसुनको पेस्ट। अनि यसको लागि होल स्पाइसेसको लागि चाहिँ मैले यो तयार गरेको छु। यसमा चाहिँ मसँग सबभन्दा पहिला यो तेजपत्ता छ, अनि यो दालचिनीको छ, अनि दुईटा ड्राई चिल्ली, अनि सुकमेल, अनि यो ल्वाङ, अनि यो चाहिँ सानो एउटा स्टार्च पनि मैले राखेको छु। यो चाहिँ होल स्पाइसेसको लागि हो। अनि यसको साथसाथमा यहाँ मैले चप गरेको ओनियन यहाँ राखेको छु। अनि यो टमाटर भयो, अनि फ्रेस चिल्ली चप गरेर राखेको छु, अनि हाफ लेमन। अनि यो चाहिँ एउटा, यो चाहिँ एकदमै सिक्रेट इन्ग्रिडियन्ट हो राँगाको मासुको लागि चाहिँ। यो चाहिँ माथि हिमालतिर पाउँछ। यो चाहिँ सबै कुरा चाहिँ नेपालको हो, यो नेपालको हिमालमा पाउँछ। यसलाई हामीले चाहिँ फ्याङचेम भन्छौँ, कोही कोहीले चाहिँ चेम्पेङ, लिम्बू साथीहरूले चाहिँ के भन्छ यसलाई चाहिँ, चेम्पेङ कि के भनेको जस्तो लाग्छ सुनेको थिएँ। यसलाई चाहिँ फ्याङचेम भन्छौँ, जो चाहिँ हिमालमा मात्रै, नेपालको पनि जताततै पाउँदैन, यो चाहिँ हिमालमा मात्रै पाइन्छ। यो चाहिँ यस्तो हुन्छ। अनि नेपाली भाषामा चाहिँ यसलाई चाहिँ गनर भन्छ कि के हो, मैले नेपालबाट लिएर आएको हो यो, यो पनि नेपालको हो। यो दालचिनी, तेजपत्ता सबै यो चाहिँ नेपालको हो। गर्दा यो चाहिँ जताततै पाइँदैन नेपालमा पनि, यो चाहिँ एकदमै हिमाली क्षेत्रमा पाउने मात्रै यो। यसलाई फ्याङचेम भन्छ हाम्रो लोहोरुङ भाषामा। लिम्बू साथीहरूले पनि खाएको देखेको थिएँ मैले, यो खाँदो रहेछ। उहाँहरू र हाम्रो एउटै हो खासमा खानेकुराहरू, इन्ग्रेडियन्टहरू गर्दाखेरि उहाँहरूले चाहिँ चेम्पेङ कि के भन्नुभएको जस्तो लागेको थियो मैले। अन्त यो हो, यसलाई मैले ग्राइन्ड गरेर चाहिँ यसरी यहाँ तयार गरेको छु। अनि कुकलाई, सेफलाई, मलाई चाहिँ, मलाई जस्तो सेफलाई चाहिने चाहिँ ब्ल्याक लेबल नभई हुँदैन कि चाहिँ चाहियो बुडवाइजर। अब यति भएपछि हामीसँग अब पकाउनुको लागि चाहिँ सबै रेडी भयो। गर्दाखेरि मैले यहाँ पकाउनुको लागि चाहिँ मैले आज चाहिँ एउटा प्रेसर कुकर तयार गरेको छु। अब यो प्रेसर कुकरलाई चाहिँ मैले अब हिटअप गर्छु। यो प्रेसर कुकर अहिले मैले चाहिँ यो किनभने अलिकति हेकुलामा अलि हड्डी पनि हुन्छ, त्यसले गर्दा चाहिँ यो प्रेसर कुकरमा राम्रो हुन्छ र मैले प्रेसर कुकर तयार गरेको छु। अब यसमा मैले यो हब लाउनुपर्छ, नत्र भने अलिक राम्रो हुँदैन। मैले चाहिँ तोरीको तेल यहाँ खास यसमा अरू अरूको लागि चाहिँ यहाँ मकैको तेल, सूर्यमुखी तेल, के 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 सनफ्लावर ओइल, कर्न ओइलहरू विभिन्न पाइन्छ, तर यो राँगा र खसीको मासु पकाउँदा चाहिँ तोरीको तेलमा पकाउँदा राम्रो हुन्छ। त्यसले गर्दा मैले पनि यहाँ तोरीको तेलमा पकाउन लागिरहेको छु। मैले अलिकति तोरीको तेल लगाएँ। हुन त यो किसिमको खानाहरू अलिकति धेरै स्पाइसेस हुन्छ, अब स्वास्थ्यको लागि त राम्रो हुँदैन भन्छ, तर अब नेपालीलाई र फेरि चट्ट अमिलो पिरो टक्क मसला लागेको अलिकति राम्रो लाग्छ, त्यसले गर्दाखेरि यही मनपर्छ। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ स्टिम, सधैँ एकै खालको खानुभन्दा यो विभिन्न किसिमको खाँदाखेरि एक किसिमको डिफ्रेन्ट टेस्ट। अब अहिले तेल चाहिँ अहिले चाहिँ हिट भइसक्यो। गर्दा तेल तातिएपछि हामी सबभन्दा पहिला चाहिँ यो हामीले तयार गरेको होल स्पाइसेस, सबै होल स्पाइसेस चाहिँ हामी यहाँ लगाउँछौँ। तेजपत्ता, यो सबै होल स्पाइसेस लगाइन्छ। अनि यसलाई थोरै एकछिन फ्राई गर्ने तेलमा, यो धेरै गऱ्यो भने डढ्छ। अनि यति भएपछि यो काटेर राखेको ओनियन चाहिँ यहाँ लगाउँछु म। जब यो चाहिँ यत्तिको गोल्डन ब्राउन जब यो प्याज चाहिँ यत्तिको गोल्डन ब्राउन भएपछि मैले यसैमा यो अलिकति अदुवा लसुनको पेस्ट पनि लगाइदिएँ। त्यसपछि मैले चाहिँ सबै प्याजहरू भुट्यो, सबै धनियाँ लसुन, के अरे धनियाँ, सरी, जिन्जर गार्लिकको पेस्ट भुटेपछि मैले चाहिँ अहिले यहाँ म्यारिनेट गरेर राखेको, अघि झन्डै 1 घन्टा जस्तो मैले म्यारिनेट गरेर राखेको थिएँ भैँसीको हेकुला। त्यसलाई मैले अब यहाँ लगाएर चाहिँ अहिले यसलाई मजाले यसलाई चाहिँ फ्राई गर्नु सुरु गरेको छु। अब यसलाई चाहिँ अलिकति सानो मिडियम हिटमा चाहिँ बिस्तारै बिस्तारै फ्राई गर्दै पाक्न दिनुपर्छ। अनि जब यो चाहिँ पाकेर यसले चाहिँ पुरा पानी छोड्न सकिन्छ, त्यसपछि चाहिँ हामीले यहाँ राखेको भरे टमाटर अनि यो फ्याङचेम अथवा च्याम्फ्याङ गनर जे भने पनि त्यो, अनि लास्टमा मिट मसला लगाएर हामीले चाहिँ यसलाई फेरि अनि यो फ्रेस चिल्ली यो लगाएर फेरि मजाले एकछिन चाहिँ पकाउने गर्नेछौँ। अब यो चाहिँ अहिले पाक्दैछ। अब यसलाई चाहिँ अलिकति टाइम लाग्छ, किनभने हेकुला अलिक गाह्रो साह्रो हुन्छ। यसलाई अलिक मजाले स्लोली मिडियम हिटमा चाहिँ पकाउनु पर्छ। हामीले यो मासुलाई चाहिँ यसरी बिस्तारै बिस्तारै चलाउँदै हेर्दै चलाउँदै गर्नुपर्छ र यसलाई भरे सबै कुरो लगाएपछि चाहिँ झन्डै हामीले 4 देखि 5 सिटी यसलाई चाहिँ सिटी लगाउँछु म।
कति मात्रा हेर्दा
ल अब यो चाहिँ यतिको फ्राई भएपछि हामीले यसमा चाहिँ अब यहाँ तयार गरेको यो टमाटर लगाइन्छ। अब तयार जस हुनु हुनु लागिरहेको छ, भएको छैन, जस यसलाई एकछिन फ्राई गरौँ। ल अब मासु चाहिँ अब यहाँ हाम्रो राँगाको हेकुला अब यतिको भयो। अहिले योभन्दा धेरै फ्राई गऱ्यो भने चाहिँ यहाँ धेरै तेलहरू बोसोहरू धेरै निस्किन्छ। अब यति भएपछि हामीले यहाँ काटेर राखेको यो खोर्सानी छ, हरियो खोर्सानी, यसलाई लगाएर एकैछिन यसलाई लगाएर चाहिँ चलाइन्छ फ्रेस चिल्ली। अनि हामीले नुन अघि म्यारिनेट गर्दा थोरै मात्रै लगाएको छु मैले। अब अहिले अलिकति म नुन लगाएँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार हो, कोहीलाई धेरै चाहिन्छ, कोहीलाई थोरै गर्दाखेरि ठिक्कसँगले त्यो नुन लगाउने हो। तपाईँको नाप्ने छैन, अन्दाजी आँखाले हेरेर लगाउने हो नुन चाहिँ। अब यति भइसकेपछि अब हामीले यहाँ काटेर राखेको टमाटर यहाँ लगाएर फेरि एकछिन चलाउनु पर्छ यसलाई चाहिँ। अहिले हामीले चाहिँ यो टमाटरलाई एकछिन पाकुन्जेलसम्म चाहिँ यहाँ हामीले चलाउनु पर्छ। र यो फ्याङचेम अनि यो मिट मसला चाहिँ भरै पाक्ने, यो निकालेपछि सिटी 4 सिटी 5 सिटी लगाएर निकालेपछि चाहिँ हामीले यसलाई लगाएर फेरि मजाले चाहिँ चलाउनु पर्छ। यसलाई चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै मिडियम हिटमा, अहिले चाहिँ एकदमै सानो हिट छ र सिटी लाउँदा चाहिँ हामीले चाहिँ लो हिटमा चाहिँ सिटी लगाइन्छ। अब यसलाई हाई हिटमा लगायो भने धेरै छिटो सिटी लाग्छ। भाग्यो एउटा। र प्रेसर कुकर लगाएपछि प्रेसर कुकरको चाहिँ फुल्ली त्यो भित्रको भएको ग्यास चाहिँ सबै आउट भइन्जेलसम्म चाहिँ हामीले पर्खिनुपर्छ। सेलाएपछि मात्रै त्यसको ढक्कनी चाहिँ हामीले चाहिँ खोलिन्छ। अब हेरौँ कस्तो हुन्छ। अन्त मैले पहिला यो तरिकाले हो भने त नेपाली खानाहरू खसीको मासु होस्, राँगाको मासु होस्, प्रायः जसो एउटै हो तरिका पकाउने तरिकाहरू। यसलाई विभिन्न नाम मात्र दिइन्छ, घरि ग्रेभी, घरि पक्कु, घरि के भनेर नाम दिन्छ, तर यसको चाहिने इन्ग्रिडियन्टहरू युज गर्ने इन्ग्रिडियन्ट र पकाउने तरिका चाहिँ अलमोस्ट सिमिलर हो। हामीले नेपालीको जे जति नै भने पनि, जतिसुकै नाम दिए पनि चाहिने हाम्रो इन्ग्रिडियन्टहरू एउटै हो। आखिर त्योभन्दा अरू इन्ग्रिडियन्टहरू केही पनि छैन। त्यसको अलिकति टाइमिङहरू उस मात्रै अलिकति डिफ्रेन्ट हो। तर अब यो यति भयो। यसलाई मैले 2 ग्लास जस्तो चाहिँ पानी, तातो पानी लगाएर यसलाई चाहिँ मैले 5 टु 6 सिटी, मैले 5 टु 6 पटक चाहिँ सिटी लगाइदिन्छु। ग्रेभीवाला आज चाहिँ झोलवाला। अनि यस्तोलाई चाहिँ भरे चिउरासँग खाए पनि भयो, भुजियासँग खाए पनि भयो, मासुसँग, मासु र भात खाए पनि भयो। न झोल मासु झोलसँग चाहिँ टक्क कुइनोबाट झोल चुहाउँदै नाइटो गाडिन्जेलसम्म खाने हो गाउँमा चाहिँ। तर यहाँ त अब त्यस्तो हुँदैन। यसरी लगाएपछि भरे अझै 1 ग्लास भयो। मैले 2 ग्लास पानी लगाएँ। यसलाई मैले चाहिँ 6 सिटी लगाउने चाहिँ मैले प्लान गरिरहेको छु। हेरौँ अब यसलाई सिटी लगाइदियो। सिटीमा यसको लगाइदिएपछि यसको हिट पनि अहिले मिडियममा छ। अहिले मैले यसलाई चाहिँ लो हिटमा झारिदिएँ। अब हामीले सिटी लागिन्जेल पर्खिने। अब हेर्दै जाउँ कस्तो हुन्छ, भरे टेस्ट गर्दाखेरि पकाउँदै जाउँ कस्तो हुन्छ। हामीले चाहिँ अहिले झन्डै 4 सिटी लागिसक्यो होला। अहिले यसलाई थाहा छैन कतिमा पाक्छ। अब यो फर्स्ट टाइम हो। अहिले म चाहिँ 10 सिटी जस्तो लाउनु पर्ला भन्ने विचार गरेको छु हेकुलालाई। अब हेकुला चाहिँ अलिकति पाकेकै राम्रो हुन्छ होला, किनभने हेकुलामा सफ्ट मासु मात्रै हुँदैन, भित्र अलिकति साह्रो किसिमको कुरकुरे हड्डीहरू हुन्छ। गर्दाखेरि हेकुला चाहिँ हामीले पहिला गाउँमा टक्कसँगले असार साउनको बेलामा चाहिँ पुरा धान रोप्दाखेरि, कोदो रोप्दाखेरि दह्रो काम गरिन्छ। फर्सीको गट्टा, फर्सीको मुन्टा बोडा खाएर चाहिँ त्यही बेला चाहिँ तरकारीहरू पनि राम्रो हुँदैन। त्यही बेला मासु माछा मासु पनि हुँदैन। असार साउनमा चाहिँ मासु काट्नु हुँदैन र के भन्छ त्यो बेलामा चाहिँ अब काम पनि साह्रो हुने, मासु पनि खानु नहुने, नकाट्ने के के भन्थ्यो। गर्दाखेरि सब्जी मकै बारीमा जे जे पाक्छ त्यो त्योको तरकारी खायो। काम चाहिँ बिहान 6 बजीदेखिको बेलुका 10 भनौँ न 8 बजी 9 बजीसम्म गर्नु पर्थ्यो। अनि टक्क जब जुन दिन पुरा धान खेतीहरू चाहिँ लगाइसकिन्छ सबै, अनि गोरुलाई चाहिँ बिउले पानीले छर्किएर गोरुलाई नुहाएर चोखाएपछि चाहिँ त्यो दिन चाहिँ मैजरे नुहाएर ठक्क एउटा गाउँमा मिलेर एउटा भैँसी अथवा राँगा पाउने, राँगा पाएन भने त्यो नब्याएकोहरू जस्तो हुन्छ, ल्याउँथ्यो। अनि गाउँमा ल्याएर टक्कै काटेर चाहिँ मैले जान्दाखेरि हामी सानो हुँदा चाहिँ मासु चाहिँ 20 रुपियाँ धार्नी मैले भेटेको थिएँ भैँसीको मासु, खोल मासु मात्रै, त्यसको मासु, आङको मासु, चिल्लाको मासु पुरा छेकेर टक्कै धार्नीको एउटा ढुङ्गा हुन्थ्यो, तुलो हुन्थ्यो, किलो सिलो पनि थाहा थिएन त्यो बेला। ढुङ्गाको धार्नीको टक्क मिलाएर तुलोमा लगाएर एक एक धार्नीको चाहिँ मासुको भाग लगाउने, त्यसपछि त्यसको हड्डी, छाला, आन्द्रा, भुँडीको फाल्टो भाग लगाएर चाहिँ टक्क मैजरे भएको अनि दिनमा चाहिँ ल्याएर अनि हेकुला ल्याएर चाहिँ यसरी नै पकाएर हेकुलाको सुप खाएपछि त्यो 2 महिना काम गरेको, त्यो जिउ दुखेको, थाकेको साकेको, पाकेको साकेको चट्टै हुन्थ्यो त्यो बेलामा। अनि यति मिठो हुन्थ्यो, सायद कामले पनि होला सायद, अनि सधैँ नभएर न, तर अहिले यहाँ आएर त्यस्तोहरू जति नै मिठो यस्तो अहिले जस्तो मसला विभिन्न किसिमको कुकिङ स्टाइल पनि थाहा थिएन। गाउँमा विभिन्न मसला इन्ग्रेडियन्टहरू पनि पाउँदैन थियो। बारीमा जे फल्छ त्यही ल्याएर पकायो, मिसायो, पकाएर मिसायो। यस्तो टमाटर भन्ने कुरो, लसुन, हरेक यो मिट मसला भन्ने कुराहरू केही पनि थाहा थिएन। तर भए पनि यति मिठो, सायद गाउँको या त काम मिठो, कामले थाकेको भएर मिठो भएको, या त गाउँको पानी मिठो हो। त्यो पारा चाहिँ हुर्किएर आइयो र आएर त्यसो गर्दा दुःख सङ्घर्ष गर्दा गर्दा जिन्दगीमा चाहिँ एउटा पहाडको गाउँमा गाडी कस्तो हुन्छ भनेर 17-18 वर्षसम्म भनौँ भने देखिएको थिएन। 18 वर्ष, 19 वर्षको उमेरमा गाडी देखियो। 20 वर्ष, 21 वर्षको उमेरमा ठक्क पहिलोपटक गाडी चढेर चाहिँ काठमाडौँ आएर चाहिँ हुँदै हुँदै हङकङ, युके, ब्रुनाई, मलेसिया भएर विभिन्न 10, 15, 20, 25वटा देश घुमियो। अझै 16-17 वर्ष चाहिँ फेरि बन्दुक बोकियो। त्यहाँ छोडेर अहिले यहाँ अब बोकेको फेरि एउटा सकेर पेन्सन गरेर आएर दुःख गरेको पनि फेरि 20 वर्ष पुरा हुनु लागिसकेछ। यो यस्तै छ जिन्दगी। अनि टक्क छुट्टीको बेला चाहिँ पकाउने, पकाएपछि कहिलेकाहीँ बियर, कहिलेकाहीँ फेरि यो पनि अब थप्ने बेला भइगयो। यही होला अब यहाँको, युके पनि यही, मेरो जापान पनि यही भने जस्तै मेरो चाहिँ यही हो। यी टक्कसँगले यो अलिकति लगाउने, पकाउने छुट्टीमा यस्तै छ जिन्दगी। अब यसलाई पनि अब मोटामोटी हुनु लाग्यो होला। म अहिले अब यसलाई चाहिँ म ग्यास अफ गरिदिन्छु। अफ गरेर चाहिँ यसलाई फुल्ली उसको अन टाइममा चाहिँ त्यो ग्यासहरू अफ भइन्जेलसम्म मैले चाहिँ पर्खिन्छु। त्यसपछि चाहिँ फेरि यो ल, यो फेङचेम, गनर, चेम्फेङ जे भए पनि, अनि यो मिट मसला, अनि अलिकति लेमन लाउँछु र टपमा चाहिँ भरै कोरिएन्डर लिभ्स चाहिँ लगाएर चाहिँ गार्निसिङ गरेर ट्राई गरौँ ल, हेरौँ कस्तो हुन्छ। ल, अब हाम्रो राँगाको हेकुलाको आजको रेसिपी चाहिँ कम्प्लिट भयो। अघि चाहिँ मैले यसलाई पाक्ने बित्तिकै यहाँ सारेर चाहिँ मैले चाहिँ रेकर्ड गर्नु बिर्सेछु। खाना खाइसकियो, त्यसपछि मात्रै याद भयो यस्तो कस्तो देखिन्छ भनेर अहिले मैले चाहिँ यहाँ गरिराखेको छु। यो हो राँगाको हेकुलाको मासु पकाएको गाउँ नेपाली तरिकाको। यो हो हेकुला, हेकुला, हेकुला राँगा हो कि मौ भैँसी हो, तर यहाँ चाहिँ नेपालको जस्तो फ्रेस मासुहरू पाइँदैन। प्याकेटमा, प्लास्टिकको प्याकेटमा आउँछ नेपाली पसलमा, त्यहाँदेखि ल्याउने र पकाउनु पर्छ। नेपालमा पो चलिराखेको राँगालाई ड्वाङ्गै गाउँघरमा स्पेसली राँगा अथवा नब्याएको भैँसी अथवा ब्याएर छोडेको भैँसीहरूलाई चाहिँ घुच्चुकमा बन्चरोको पासोले ड्वाङ्ग हिर्काएर आफ्नै हातले धन्दाएर बनाएर चाहिँ ल्याएर उहाँ आगो, विशेष गरेर दाउराको आगो टक्क सानो डोलो दाउरा, कचेटमा पनि होइन, बाँसको भाटामा पनि होइन, सानो सानो डोलो डोलो दाउरा चाहिँ लगाएर चाहिँ बिस्तारै सानो आगोमा डुन्नुन्नुन्नुन्नु आगो ताप्दै पकाएर चट्टसँगले खाएको, त्यसको स्वाद अर्कै हुन्छ। यो ग्यासमा पकाइयो अथवा इलेक्ट्रिकमा, कुकरमा पकाएको चाहिँ गाउँघरको जस्तो रमाइलो हुँदैन। आमाहरूले पहिला पकाउनुहुन्थ्यो त्यो पाराले, यति मिठो लाग्थ्यो। हुन त आमाले पकाएको त आलु पनि मिठो, इस्कुस पनि मिठो, भेँडालु पनि मिठो, जे पनि मिठो हुन्छ। तर आफूले पकाएको चाहिँ त्यस्तो मिठो हुँदैन। गाउँघरमा यस्तो मिठो हुन्थ्यो। मसला भनेको चाहिँ त्यही अदुवालाई टक्कै अलिकति किचाएर लगाउने, अलिकति अदुवा र लसुन लगाउने, अनि अलिअलि प्याज लगाउने, त्योभन्दा अरू केही हुन्न थियो। यस्तो विभिन्न खालको हुँदैन थियो र पनि कति राम्रो हुन्थ्यो, कति मिठो हुन्थ्यो। त यहाँ चाहिँ हरेक किसिमको मसला लगायो, अरू यो गर्यो, उता गर्यो, त्यो गर्यो, यो तरिकाले हुन्छ कि त्यो तरिकाले हुन्छ कि भनेर चाहिँ विभिन्न तरिकाले चाहिँ अनुसन्धान गर्दै, एक्सपेरिमेन्ट गर्दै, त्यसलाई चाहिँ रेसिपी क्रिएट गर्दै बनायो। खाँदाखेरि गाउँको जस्तो त्यस्तो चाहिँ मिठो हुँदैन, सायद फ्रेस मासु नभएर पनि होला। अनि गाउँघरको भनेको त फ्रेस हुन्छ, फेरि पानी नै पनि मिठो हुन्छ। यहाँ चाहिँ विभिन्न लगाएर, भटुन लगाएर मसला लाउनुभन्दा गाउँघरमा पानीमा मात्रै पकाउने, त्यो पनि त्यही नै मिठो हुन्छ। सायद गाउँको चाहिँ पानी नै मिठो भएर हो कि मिठो भएको। यहाँ चाहिँ एकदम धेरै समयसम्म चाहिँ त्यसरी माछा मासुहरूको चाहिँ खाने समय नभएर हो, किनभने गाउँमा सधैँ काट्ने हुँदैन, अब गाउँमा बजार हुँदैन, बुचर सप हुँदैन।
अहिले त गाउँमा पनि ठाउँ ठाउँमा के अरे ब्रोइलरहरू पाल्दो रहेछ, ब्रोइलर चाहिँ पाउँछ, तर यसरी फ्रेस राँगा, फ्रेस खसी, फ्रेस सुँगुरको मासु चाहिँ डेली चाहिँ पाउँदैन गाउँमा, तर बजारतिर पाउँछ। बजारमा पाउने भनेको त्यस्तो लोकलहरू हुँदैन, सबै त्यो जेनेटिकहरू पुरा छिटो बढाउनुको लागि चाहिँ, छिटो मोटाउनुको लागि भनेर चाहिँ त्यो जेनेटिक दाना दिएकोहरू हुन्छ। त्यो चाहिँ गाउँमा हुर्केको जस्तो राम्रो नहुने रहेछ। ल, यो हो आजको मेरो कुकिङ प्र्याक्टिस। मैले अघि खाएको जस मिठो चाहिँ मिठै भएको छ, यामी यामी नै भएछ।